हजुर बिस्तारै चलाउँछु सर, बिस्तारै, एकदम बिस्तारै। योभन्दा बिस्तारै चलायो भने त मलाई पछाडिबाट अटोले पनि ए दाइ भनेर यसरी धगलिदिन्छ। Guys good afternoon, good afternoon होइन गुड इभिनिङ फ्रम कुन ठाउँ भन्छ सर यसलाई? एलएन चोक है। आजको हाम्रो गन्तव्य चाहिँ कहाँ रहेछ? चन्द्रमुखी ताल। तर कहाँ हो दुइटैलाई थाहा छैन, म्यापमा अहिले हेर्ने नेभिगेट गर्ने। मैले टिकटकमा देखाएको क्या सर, यस्तो दामी थियो क्या त्यो ठाउँ, पिस छ क्या जे होस्। हेर्दै फेरि सुन्दर शान्त नेपाल जस्तो बाटो निर्माण कार्य भइरहेको रहेछ।
कहाँनिर?
यहीँनिर हुँदैछ सर। अरू के हुनु थियो, फुल रोप्ने, फुल गोड्ने। हाम्रो धनगढीमा त यही हो गाइज, हाम्रो कहिले काम अरू काम सकिने, फुल गोड्ने रुख रोप्ने काम चाहिँ कहिल्यै सकिने भएन धनगढीमा। ए दिदी आफै सुत्नु भएको हो क्या हो?
बिरामी छन् उहाँ।
बिरामी भएर त होइन होला दिदी त सुत्दिनु भएछ, के भएर यार? त्यो दिदीको सामान कसैले ल्याउन खोज्यो होला तिनीहरूले, त्यो दिदी बिच बाटोमै सुत्दियो ला त भनेर।
दिदीले त्यो यस्तो हो कि तपाईँको पुलिसले यहाँ सामान त्यो पारीबाट ओसार पसार गर्दाखेरि समात्यो, उसले सामान लिनु भने उसले त्यो हडताल गरे हो, हडताल गरे बिरामी छन् भनिदिएर।
हडताल गरे अब दिदीले टोक्ने आम हडताल।
हिमाचल प्रदेशको आएको
हिमाचल प्रदेश होइन नि सर।
हिमाचल प्रदेशको
के चन्द्र के भनेर हान्नुभयो? चन्द्रमुखी भनेर हान्नु न। चन्द्रमुखी नै हो जस्तो लाग्छ मलाई। उता गएर सोधौँला अहिले रोकिनु, मनरा त्यहाँनिरबाट भित्र जानुपर्छ कि। चन्द्रमुखी तलै हो जस्तो लागेको छ। यतातिर पनि रुखहरू त हुर्किसकेका रहेछ यता यता साइडको चाहिँ होइन, दामी। ल बिचमा चाहिँ अझै रोप्ने कार्यक्रम भइरहेको रहेछ। हामी कहाँ चाहिँ पुग्यो यार? पुष्पलाल चोक रे। सब म ठाउँै झुक्क्याउने बिर्साउने खालको भइसक्यो भने बाटोले गर्दाखेरि यार। कहाँ पुग्यो के गरियो अत्तो पत्तो हुँदैन खै। कति रहेछ यहाँबाट? अझै 3 किलोमिटर ए भने ल भन्दै गर्नु है, मलाई पछाडिबाट भन्नु है।
3 किलोमिटरबाट टर्न लेफ्ट।
धन्न जनताहरूलाई सोध्नु परेन कहाँ हो भनेर। ठ्याक्क सिधै सिधै। ओए के हो यत्रो यो गाई नै किरो? कहाँ चाहिँ पुग्यो हामी? बुद्ध भवन है, बुद्ध चोक, बुद्ध चोक पुग्यो गाइस। सर तपाईँ यता यो बाटो आउनु भएको थियो?
यो बाटो अस्ति फुलबारी पुग्यो।
फुलबारी जानुभएको थियो? हेर्नु न यो बाटो पनि कस्तो राम्रो भयो नि। यो सब रुख हो, रुखहरू यताको चाहिँ यस्तो यस्तो दामी लाग्यो मलाई, सब हुर्किसक्यो यता पनि। जतासुकै राम्रो यार। आहा हरियाली नै हरियाली चारैतिर। एक्कासी मलाई त हर्र आलु चाटको बास्ना आयो यार।
हो यार,
मलाई नि कस्तो खान, कहाँ खाएर खाइदिने? अगाडि पाउँछ भने खाइदिउँला सर। ऊ यहाँ रहेछ, हुन्छ गुरुदेव चाट भण्डार, यहाँ आउने, उताबाट घुमेर आउन त होइन। एक एक प्लेट चाट खाएर गइदियो गुरुदेव चाट भण्डारमा। भेजै त होला नि होइन?
चार्ज होइन, म कस्तो चार्ज नगरी हिँडेको यार।
के सर मोबाइलमा नचलाउनु नि त अब। धान्सुको राफले फकाउँछ काफले। उधारो बन्द छ अरे सर, उधारै बन्द रहेछ अनि।
उधार खान आएको
कसरी खानु त हामीले त अब उधारै रहन्छ। बाइकलाई चाहिँ कहाँ पार्किङ गर्नु यार, ऊ अगाडि पनि रहेछ यहाँ। के पानीपुरी पनि खाने?
खाइदिउँ,
दाइ उधारो बन्द गरिदिनु भयो कहिलेदेखि हो र? हामी त थ्यात्तेरी दाइ यार, उधारो खान आएको दाइ यार, बर्बाद भयो नि त दाइ।
उधार खान आएको। अरू सबैजना सङ्कट छ। उहाँ चौरादेखि उधार खान आएको यार।
अनि त्यति टाढादेखि दाइकोमा यार। भन्दैन नि, भन्दैन, मैले आधा आएको भनिदिन्छु कि। ए नै देखाउनु न क्वालिटी कस्तो छ।
अहिले खासै राम्रो चाहिँ छैन।
मेरो लागि क्यामेरा मेरो लागि ल्याइदिनु भएको छैन के भन्छ? छैन। दही हालिदिन्छ दाइ, दही हालिदिनु, दही मोही दुध सब हालिदिनु दाइ। ल खाउँ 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 सर, खाउँ, ढिलो नगरौँ, ढिलो नगरौँ, ढिलो त। ए तेरिका आमा कहाँदेखि आउनुभयो त यार? घाँसको भारी मात्रै ठुलो, त्यस्तो वजनदार त छ जस्तो लागेन मलाई। के भयो, काण्ड गरिहाल्नु भयो बच्चा जस्तो? खसालिहाल्नु भयो कि दाइले खसालिदिनु भयो?
दाइले खसाल्नु
दाइले खसालिदिनु भयो? अरे दाइ त्यस्तो नगरिदिनु न दाइ यार। एउटा तपाईँलाई त थालै चाहिन्छ जस्तो छ कि, चरसको थालमा हालेर खानु सर। राइट देखाउनु त।
सबै सबै टिका लगाएको पैसा हेर्नु त है, कलरै कलर छ।
15 दिन्न
मसँग पैसा टन्नै थियो नि सर, मैले नदिएको मात्रै हो तपाईँलाई।
दिन्न 15
कति रुपियाँ? 10, 5 रुपियाँ दिनु, 20 भयो। ल दाइ भोलि भेटौँला। अब मिठो खुवाउनु भयो, पिरो पिरो भयो। बहिनीले पैसा ल्याएर अरे?
ल्याएर
ए नत्र उधारो हुँदैन भनिदिनु। चाट खाइयो, मजा आयो जे होस्। पानीपुरी पनि खाइयो नि यार, चाट मात्रै हो र। भइरहेको थियो सर, मलाई पनि पिरो अमिलो नुनिलो खान मन लागिरहेको थियो कि।
मैले चाउमिन साउमिन त खाएँ मैले, केही चाहिँ खानु पाएको छैन।
खानुभयो? ए चाउमिन मोमो चाहिँ कहाँ गएर खानुभयो धनगढीको?
म चाहिँ खाएको छैन यहाँ
अँ यार सर, कान्तिपुरको चिकन मोमो खाइदिनु पर्ने यार, मजा आउँथ्यो यार। ल अब कति किलोमिटर छ सर? तपाईँको मोबाइलको ब्याट्री सकिन लाग्छ, छोडिदिनु, मलाई थाहा भइहाल्यो।
त्यही भएर अफ भइहाल्यो। त्यो होटल भन्ने रोक्नुहुन्छ ठ्याक्कै
अब दुई यता यो साइडमा छ कि यो साइडमा? यो साइडमा हो। ए भनेपछि क्याम्पस रोडतिरै रहेछ भन्नु, त्यतातिरको तालमा, जोकर तालतिरकोमा के। ल गाइज अब चाहिँ ओए कस्तो दामी पहाड देखिया रहेछ नि त सर यार, मैले त विचारै नगरेको। अझै खतरा देखिन्थ्यो होला राम्रोसँग पानी परेर रोकिदियो भए चाहिँ। हेर्नु न पहाड कस्तो दामी देखिया छ, अझै हिमाल देखिन्थ्यो। के गर्नु अब तिहार पछि। सर यी जेपी यता हो, बहिनीहरूलाई सोधौँ न होइन। बहिनी चन्द्रमुखी ताल भन्ने कहाँ हो? यता चाहिँ हो।
जाने।
अँ कस्तो राम्रो छ हो? के के छ त्यहाँ भन त?
चन्द्रमुखीहरू छन् कि नै बहिनी?
चन्द्रमुखीहरू छ? कस्तो यिनीहरू हाँस्छ होला भन न। छैन? त्यति हो? ए
छ कि नै पसल?
छैन? ला बर्बाद भयो ल। जाउँ जाउँ जाउँ, बहिनीहरू हाँसेरै मर्लान् जस्तो भइसक्यो। यहाँबाट कति चाहिँ टाढा रहेछ त यार, यस्तो जङ्गलभित्र ताल भनेपछि मजै आउँछ। आहा जङ्गल पनि कस्तो सफावाला जङ्गल रहेछ नि त होइन सर? कस्तो सफा के जङ्गल हेर्नु न है, कस्तो राम्रो के, भित्र केही नै के त्यस्तो झारसार यताउता।
अनि चन्द्रमुखी ताल यतै हो?
ए यही हो। ल ल एकैछिन है, हामी अब जान्छु। हजुर के छ खबर?
चन्द्रमुखी ताल यतै हो नि?
हो हो। ल हेर्नु सर कस्तो दामी छ, अनि जाने ठाउँ नै यस्तो राम्रो सफा। अनि
यो कसरी भाइरल भएको छ यो ठाउँ?
यो खै कसरी भयो भयो सर, मैले नि देखेँ। ताल कस्तो राम्रो छ, ताल राम्रो छ। खै रे अब खै भनेपछि त खै खै। ओहो बिचमा खोला पनि आयो सर, पुल पनि। यो पुलले धाम्छ यो बुलेटलाई? धाम्छ धाम्छ। ओए के हो सर यहाँ त धाम्दो रहेछ होइन सर? धाम्दो रहेछ, नधाम्न प्लित्त खसिदियो भने त।
धेरै बेर नराख्नु, नधाम्नु नि।
ए ल सर यो ताल बनी पहिल्यै थियो कि मान्छेले बनाए? इभिनिङ टाइममा चाहिँ टक्क आएर यसो लुकिङ दिने ठाउँ रहेछ सर होइन त? कहाँबाट सुरु गर्ने त सर? एक राउन्ड हानिदिने हो,
दायाँबाटै गर्नु पर्छ सर, अलवेज राइट।
दायाँबाटै गरौँ, Always right. ल ताल चाहिँ धेरै ठुलो रहेनछ तर राम्रो रहेछ ताल यार,
अलिक वातावरण चाहिँ राम्रो रहेछ,
वातावरण राम्रो जङ्गलको बिचमा कि होइन सर, दामी रहेछ। ल ऊ त्यहाँ पनि हेर्नु न फेवा तालको जस्तो थियो।
बस्ने सस्ने बनाइदिएको सिङसिङ पनि रहेछ।
सबै नि आज सबै लुकिङ दिने हो। सन त सनलाई त सेट गरेरै जान्छ होला नि, हामी त सेटै गरेर जाने होइन, राइज गर्न त सकिन्न, सेट गरेर जाने हो। ठिक्क त्यहीँ बस्नु सूर्यदेव, अहिले सँगसँगै घर जानुपर्छ हामी। यो ताल पहिल्यैदेखि थियो कि या कसैले बनायो कि, मैले त के अत्तो पत्तो पाइनँ। यहाँभन्दा उतापट्टि चाहिँ एउटा खतरा ताल छ, जोकर ताल भन्ने होइन, त्यहाँ चाहिँ आइरहेको हो, घुमिरहेको।
त्योभन्दा नि राम्रो लाग्यो मलाई चाहिँ यो चाहिँ यार, सफा के अरूभन्दा पनि होइन सर, सफा चिटिक्कको के, शान्त टक्क, जङ्गलहरू पनि त्यस्तो घना छैन, ठिक्कको। पिङ खेल्नुहुन्छ तपाईँ? पिङ खेल्नु न सर, योचोटि पिङ खेलिसक्नुभयो तपाईँ?
खेलिसकेको दुई तिनवटा
यो त सर हेर्नु त के निस्केको यो यत्रो यो चन्द्रमुखी ताल पूर्णिमा कार्य सम्पन्न नभएको हुँदा अरे अझै हुन बाँकी नै रहेछ नि त, भनेपछि कस्तो खतरा बनाउनु लगाएर रहेछ त केटाहरूले यार।
आफ्नो नानी बाबुहरूको ख्याल गर्नु भनेर
हो र आफ्नो नानी ए यो तालमा खस्छ भनेर होला सायद होइन। यो अलि पातलो भयो नि त, यहाँ अलि एउटा एउटा लगाइदिने हो नि त होइन, त्यही हो।
आउनु छ होला।
ए ल ल ल ल ल, फोटो सेसनको काम चलिरहेको रहेछ।
भाइ आइसक्रिम खाँदा खाँदै तल तल हुने।
खसिला या तल खसिन्छ हेरेर खाने है, आइसक्रिम पेटमा आफू खोलामा भइएला।
अनि यहाँ हेर्नु त, साइकल लिएर आउनुभयो आर्मी दाइ।
अनि
आमामा, दाइले बन्दुक बिर्सिनु भयो क्या?
दाइले बन्दुक मात्रै होला बिर्सेको, बन्दुक मात्रै होला बिर्सेको।
बन्दुक पनि छ दाइ, नदेखाउनु है, हामीलाई डर लाग्छ बन्दुक चाहिँ। आमामामा, वनपाले हो क्या दाइ त?
खै यार आर्मीको ड्रेस लगाएर
आर्मीको ड्रेस पनि पुरै च्यातिएको छ फेरि।
भतिजो सतिजोको त
तर केटाहरूले व्यवस्थित बनाउँदैछ है सर, बनाउन खोजेको पनि हो होइन। यो माटो साटो भरेर हेर्नु न यहाँ यस्तो यो फुटपाथ जस्तो यो ब्लकहरू हालेर। ताल त तालै हो, यो मान्छेकै ताल जस्तो लाग्यो। माछा मर्ने ताललाई केटाहरूले घुम्ने ठाउँ बनाइदिए, सही हो। ल तपाईँ हेडिङ गरेर यो यसलाई छुन सक्नुहुन्छ सर? ल उता हो त्यसलाई, हो त्यसलाई, ल हेडिङ गरेर के हेत्तेरिका तपाईँ पनि यार, यति सामान्य कुरा सक्दिनँ भन्नुहुन्छ यार। यहाँ पनि रहेछ नि त यस्तो खोला चाहिँ, ऊ वहाँ पनि यहाँ पनि हो नि सर। पानी पर्छ यत्तिकै त तालमा पानी कम छ झन्, यता किन कटाएको? ओहो रोकिनु है रोकिनु, सँगसँगै नजाउँ खोला नतरौँ। ओहो यस्तो दामी सनसेट देखिन लाग्छ सर यार, हिँड्नु त बबाल यत्रो सूर्य देवता।
खतरा रुखहरू रोपेको छ यार यहाँ।
अलि अगाडि हिँड्नु त दाइलाई भनिदिन्छु म त, आगो लाग्यो जस्तो लाग्यो। ओए के हो यो, बाइकमा आगो लाग्यो क्या हो? हाँसिरह बुझेर उसले झेलायो भन्ने बुझेर। कुन चोकमा निकाल्नु भयो? मोती चोकमा? सर हामी सन्तोष टोल हुँदै जाउँ है। ल गाइज आजलाई यति नै। भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन त सर?
हो
भिडियो त मन नपर्ने कुरै छैन नि, यस्तो क्वालिटीको यस्तो राम्रो कन्टेन्ट अनि दिइरहेछौँ हामीले, पेलिरहेछौँ। भोलिदेखि सर अब काठमाडौँ जानुहुन्छ, म एक्लै फेरि कहाँ डुल्नु के गर्नु, बर्बाद छ।
काठमाडौँ।
कान्तिपुर टोल रे, धन्न जलाएन नि यो टोल, बचेछ यो टोल।